सबैजना कुद्दैछ। कुदु कुदु दाइ कुदु। ल कुद्यो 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 कुद्यो। के हो सर तपाईँ त्यस्तरी के हेर्नु भएको? तपाईँ त्यस्तरी बस्दिने साह्रै नमिठो पो गनायो त। ल हाम्रो ह्यान्डसम दाइले फेरि यहाँनिर एकदम धन्यवाद हाम्रो दाइले। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा सेमुना लासो फ्याफुल्ला टसिदेले झोले सेवारो छ्याजारो हजुरहरू सम्पूर्णमा साइनाम साथै नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया हजुरहरूलाई चाहिँ मेरो भ्लग भिडियो के कस्तो लाग्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ यहाँनिर साथीहरूसँग बाहिर घुम्नुको लागि निस्किँदैछु। अनि अब हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ, कता कता पुगिन्छ सबै तपाईँहरूलाई म भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। कृपया भिडियोमा रहिरहनु होला।
Tiga orang makan kong lah.
ठक्क यहाँ चाहिँ बाटो क्रस गर्ने ठाउँमा आइसकेको छ। यहाँबाट बाटो क्रस गर्दैछु, गाडी आयो। दाईहरू चाहिँ यहाँनिर अगाडि हिँड्दै हुनुहुन्छ अनि कोही चाहिँ पछाडिबाट पनि हुनुहुन्छ। अनि मेरो पछाडिबाट पनि अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। टक्क म चाहिँ बिचबाट यहाँ भिडियो हल्का बनाउँदैछु। अहिले चाहिँ ठ्याक्क मौसम चाहिँ यहाँ पानी पर्नु लागिरहेको छ, पुरै आकाशभरि बादल मडारिरहेको छ है। तर नि हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ। ठ्याक्क यहाँनिर चाहिँ मर्दिका टावर चाहिँ यहाँबाट दामी देखिने रहेछ। यो चाहिँ ठ्याक्कै A1 छ है, ठ्याक्कै मर्दिका टावर चाहिँ। ठ्याक्क अहिले हिँड्नुको लागि चाहिँ एकदमै आराम भइरहेको छ मलाई चाहिँ हिँड्नुको लागि चाहिँ, किनभने अहिले चाहिँ घाम लागेको छैन, दिउँसोको समय भए पनि अनि शीतल भइरहेको छ कि पुरै बादल लागेकोले गर्दाखेरि। टक्क यहाँनिर म दाइहरूलाई फलो गर्दै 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 हिँडिरहेको छु। टक्क अनि अब यहाँबाट बाटो क्रस गर्दै गर्दै कता जानुपर्ने पुगिन्छ, कता पुगिन्छ। ठ्याक्कै यहाँबाट सबैजना कुद्दैछ। कुदु कुदु दाइ कुदु।
ल कुद्यो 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 कुद्यो। हामी चाहिँ पुरै दगुरेर बाटो क्रस गरिसकेर वारिपट्टि आइसकेको छौँ है अहिले। हाम्रो चाहिँ साथी ऊ परै अड्किएर परै बसेर आउँदैछ है। कोही चाहिँ पर पुगिसक्यो। ऊ दोस्त यहाँनिर बाटोमा हिँड्दैछ। बाटो क्रस गर्नुपर्ने, गुटुटु कुद्नुपर्ने, हामी चाहिँ त्यहाँनिर दगुरेर बाटो क्रस गरेको नि त हामी चाहिँ। साथी चाहिँ अब त्यहाँनिर स्लो मोसनमा आइरहेको छ। अनि कोही चाहिँ भने ऊ पर कहाँ पुगिसक्यो है। टक्क ल यतातिरको अनि सट्टा माहौलहरू चाहिँ यस्तो छ यतातिरको अहिलेको समयमा अहिलेको यतातिरको चहल पहलहरू चाहिँ। त्यो साथीलाई चाहिँ मैले पर्खेको आइपुग्दैन। दुई भाइ चाहिँ ऊ परे गफ गर्दै बसिरहेको छ हो। खोइ साथीहरू आउँछ होला। ल यहाँबाट चाहिँ परको त चाइनिज टावर पनि देखिरहेको छ, चाइनिज मार्केटको। यो मान्छे हिँड्ने ठाउँमा चाहिँ त्यो एकजना चाहिँ यहीँ माथिबाट गाडी कुदाउँछ यसको। ल कोही चाहिँ कहाँ पुगिसक्यो, पर पुगिसक्यो, कोही चाहिँ पछाडि छ, आउँदैन साथीहरू। ल यतातिर चाहिँ खै के प्याकिङ हुँदैछ है, लोड हुँदैछ गाडीभित्र। यहाँबाट चाहिँ खतरा देखिने रहेछ यो मर्दिकाको टावर। ल यहाँबाट चाहिँ ठ्याक्क मेरो ब्याकग्राउन्डमा चाहिँ खतरा त्यो मर्दिका टावर चाहिँ खतरा देखिँदो रहेछ कि यहाँबाट चाहिँ अझै है, ठ्याक्क यहाँबाट। हाम्रो दाइहरूको चाहिँ यहाँनिर फोटो सेसन चलिरहेको छ टक्क। यता चाहिँ बस स्टेसन, बस स्टेसनमा चाहिँ मान्छेहरू बसको वेटिङ गरिरहनु भएको छ। हामी चाहिँ अगाडि लखर लखर हिँडिरहेका छौँ। कोही अगाडि कहाँ पुगिसक्यो, कोही पछाडि छ, म बिचमा छु। सबैजना आफ्नो आफ्नो सुरमा हिँडिरहेका छौँ। ल है साथीहरू, यतातिरको चाहिँ भ्यूहरू चाहिँ तपाईँहरूले एकदमै दामी देख्न सक्नुहुन्छ। ठक्क म चाहिँ साइडबाट हिँडिरहेको छु। अनि यतातिर रोड छ, रोडभन्दा वारिपाटीबाट चाहिँ म हिँडिरहेको छु। यो गाडी चाहिँ किन जिस्किँदैछ यहाँनिर हो।
यहाँनिर चाहिँ टक्क यो बसबाट सबै प्यासेन्जरहरू झर्दैछ यहाँबाट। यता बसबाट चाहिँ प्यासेन्जरहरू झर्दैछ चट्ट लाएर। खतरा छ यहाँनिर बिल्डिङहरू चाहिँ माथिल्लो साइडको। बिल्डिङ त क्या खतरा खतरा छ भने हो। तर हामी बसेकोतिर चाहिँ, हाम्रो रुम भएकोतिर चाहिँ एकदम शान्त ठाउँ छ। अब हामी बसेकोतिर चाहिँ अनि त्यस्तो गाडीहरूको चहल पहल यताउति चाहिँ हुँदैन। र यतातिर चाहिँ त्यो हामी बसेको तुलनामा चाहिँ धेरै चहल पहल यताउति हुने ठाउँ हो यो चाहिँ। यतातिर चाहिँ पसलहरू भयो, यतातिर चाहिँ सक्क साइडमा पसलहरू यस्तरी राखेको हुन्छ। अझै यतातिर राति चाहिँ यो ठाउँतिर चाहिँ अझै राति चाहिँ खतरा रमाइलो हुन्छ यो ठाउँतिर। ठ्याक्क अहिले म हिँडिरहेको यो ठाउँ भनेको चाहिँ ठ्याक्कै यो भित्र साइड चाहिँ यतातिर देखिँदैन। यो भित्रतिर चाहिँ के भन्छ ठाउँको नाम ठ्याक्कै पुडु। यहाँ भित्रपट्टि चाहिँ अब त्यो देखिँदैन, पुडु मार्केट छ। टक्क यतातिर चाहिँ अहिले चाहिँ हामी कता हिँडेको कता हिँडेको, साथीहरू त कता चिप्ल्यो कता चिप्ल्यो। ल ठ्याक्क अब यहाँ माथिबाट रोड छुटिसक्यो। ठ्याक्क रोडभन्दा मुनिबाट हामी चाहिँ ल्याम ल्याम हिँड्दैछौँ। हाम्रो सर फेरि थचक्कै बस्नुभयो हो त्यहाँनिर। ल के हो सर, तपाईँ त्यस्तरी के हेर्नु भएको? तपाईँ त्यस्तरी बस्दिने। ल है जाउँ है, अगाडि बढौँ है बढौँ है। यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ यहाँनिरको भ्यूहरू चाहिँ। भ्यूहरू भन्दा नि बिल्डिङहरू खतरा खतरा छ यहाँनिर। ठ्याक्क यो चाहिँ मैले ठ्याक्क रोडबाट तलबाटै खिच्दैछु। ठक्क यहाँनिर चाहिँ अघि पछि भएर हिँडिरहेको छ सबैजना। अनि के गर्न आयो दाइ? टेरी यो बाटो रातितिर त यतै मान्छेले तुर्काउँछ है के हो दाइ? साह्रै नमिठो पो गनायो त। टक्क राति चाहिँ यतातिर खतरा हुन्छ नि त यो ठाउँतिर चाहिँ। मान्छेको माहौलहरू भिडभाड एकदम हुने ठाउँ हो नि त यो राति चाहिँ। अनि टक्क यहाँनिर चाहिँ मान्छेले राति भित्तातिर बसेर त्यतैतिर यसो तुर्काउँछ जस्तो लाग्यो है। पुरा यस्तो गनायो हो। र यता नानी चाहिँ फेरि गाडीको ऐनामा पुरै दाँत कोट्याउँदैछ। ल यतातिर आएपछि चाहिँ हल्का मान्छेको चापहरू अलिकति भिडभाड देख्न सकिन्छ यतातिर चाहिँ। अगाडि त एम्बुलेन्स छ त।
ल हामी चाहिँ फेरि कता छेडभित्र छिरिसक्यौँ है, छिर्दैछौँ है यहाँबाट। टक्क घरै बिल्डिङै बिल्डिङको मुनिपट्टिबाट हामी चाहिँ हिँडिरहेका छौँ अहिले। ल हामी अहिले ठ्याक्क यहाँनिर ठुलो मार्केटको ठ्याक्कै अगाडिको भागमा हामी आइसकेको छौँ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ टक्कै एरियाहरू खतरा छ यतातिरको। हाम्रो ग्रुप चाहिँ यता छ, 3जना 6जना 7 10जना थियौँ, कताको 3जना त 3जना पछि पछि आउँदैछ, कहाँनिर आउँदैछ साथीहरू। ल अब कता जाने भन्ने कुरोमा यहाँनिर छलफल चल्दैछ हाम्रो। ल यहाँबाट जाँदा पनि पुगिन्छ पुगिन्थ्यो, तर यहाँबाट नगई अगाडितिर छिर्ने कुरा भइसक्यो हाम्रो। अनि टोली मुभ भइसक्यो अगाडितिर हाम्रो। टक्कै यो देखाइँदै गरेको घरको ट्याक्कै अगाडिको भागमा छौँ हामी चाहिँ। हामी चाहिँ गल्ली गल्लीतिर छिरिरहेको छौँ है यतातिर अहिले चाहिँ। पुरै यहाँनिर चाहिँ एसीहरू कराएकोले गर्दाखेरि ल यहाँनिर चाहिँ गाडी पार्किङबाट निकाल्दै रहेछ। यस्तो दुलो दुलो छ है गाडीको पार्किङबाट निकाल्ने ठाउँ चाहिँ। ठ्याक्क फेरि दुलो दुलो दुलोबाट हिँडेर हामी चाहिँ यो हाइवेमा आइपुगिसकेको छौँ। ठ्याक्क यहाँ अगाडि चाहिँ टिआरएक्सको मल पनि ठ्याक्कै यहाँबाट चाहिँ देखिँदो रहेछ है। ल हाम्रो ह्यान्डसम दाइले फेरि यहाँनिर एकदम धन्यवाद। हाम्रो दाइले मिठो कला देखाएर पनि यहाँबाट देखाइदिनु भयो। यहाँबाट चाहिँ टक्क अनि यहाँनिर चाहिँ बवाल रहेछ है ठाउँहरू चाहिँ यतातिर। दाइ पनि नाच्नु न दाइ। ठक्क अब यहाँबाट चाहिँ लिफ्टबाट उँभो जानु चढ्नु पर्ने हुन्छ हामी चट्टै। ठक्क अब यहाँबाट चाहिँ उकालो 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 हिँडेको कहाँ हो भनेको कुरो, हिँडेको कहाँ हो मलाई थाहा छैन, कता हिँडेको भन्ने कुरो मलाई चाहिँ थाहा छैन है फेरि, किनभने म यतातिर हिँडेको छैन, नहिँडेकोले गर्दाखेरि थाहा छैन मलाई चाहिँ। अनि त्यता दाईहरूसँग जाँदैछु अगाडितिर।